जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरुको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त, त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ। यति हो। म यति भन्न चाहन्छु, देश संविधान र कानुन अनुसार चल्छ र सबैले संविधान र कानुन अन्तर्गत चल्न तयार हुनुपर्दछ। तयार हुनु भएन भने संविधान र कानुनले आफै त्यसमा डिल गर्नेछ। मैले अरू धेरै केही भनिरहनु आवश्यक छ भन्ने म ठान्दिनँ। ऐना हेरेर आफै आफै अनुहार हेर्दै अरूलाई गाली गर्दै गर्नु र प्रतिगमनको वकालत गरेर सिलिङमा टाउको ठोक्ने गरी उफ्रिनुको कुनै अर्थ छैन यो लोकतान्त्रिक प्रणालीभित्र भन्ने मैले निवेदन मात्रै गर्न खोजेको। म धेरै केही भन्न चाहन्न। हामी सबै जिम्मेवार बनौँ, देश र जनताप्रति जिम्मेवार बनेर त्यस भावका साथ चलौँ। म फेरि एकपल्ट प्रणालीभित्रका बहस, संविधानभित्रका बहस र नीति तथा कार्यक्रममाथि केन्द्रित रहेर गरिएका बहसहरूलाई धन्यवाद भन्न चाहन्छु। तदनन्तर दिएका सुझावहरूलाई त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। र ती कुराहरू अघि नै मैले भने सरकारले आफ्ना निम्ति मार्गदर्शकको रूपमा लिनेछ राम्रा कुराहरूलाई। बाँकी कुरा हाँसले त ट्याक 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 छुट्याउँछ भने हामी त जनताले छानेर आएका प्रतिनिधि राम्रो नराम्रो छुट्याउन सक्छौँ। यति हो। धन्यवाद।